नमस्ते, आज पनि म यहाँहरूको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्ग। आज श्री साकी सम्मत 1938 विक्रम सम्मत 2073 साल फागुन 13 गते शुक्रबार, तदनुसार 2017 फेब्रुअरीको 24 तारिक फागुन कृष्ण पक्ष त्रयोदशी तिथि राति 8:59 सम्म, उपरान्त चतुर्दशी तिथि, उत्तरषाढा नक्षत्र राति 10:24 सम्म, उपरान्त श्रवण नक्षत्र रातभरि नै रहनेछ आज श्रवण नक्षत्र। बरियान योग राति 8:59 सम्म, उपरान्त परिघ योग। आज गरकरण आनन्दादि योगमा काल योग, चन्द्रमा मकर राशिमा चर बेला आज बिहान 8:05 सम्म रहनु भएकोले त्यस पछाडि मात्र यात्रा गर्नुहोला। आज चन्द्रमा दक्षिण दिशातिर रहनु भएकोले कुनै पनि महत्त्वपूर्ण काम छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको यात्रा छ भने सिधै झुर्नेछ, अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्नु उत्तम रहनेछ। आज महाशिवरात्रि पर्व परेकोले शिवभक्तहरूले आज व्रत गर्नुहुनेछ। तपाईँ पनि शिवको व्रत गर्न सक्नुहुन्छ आज। आज सर्वार्थ सिद्ध योग र महाशिवरात्रि पर्व एकै दिन परेको र बेलुका 8:59 सम्म सर्वार्थ सिद्ध योग पनि परेकोले महत्त्वपूर्ण कामहरूको लागि आज शुभ दिन रहेको छ। मेष राशि, आजको राशिफलमा जाउँ अब। मेष राशि, मेष राशिको आज कर्मस्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कर्मस्थानको चन्द्रमाले कर्म वृद्धि हुने योग रहेको छ। नोकरी तथा राजनीतिमा तपाईँको कार्य सिद्धि होला। ठुला व्यक्तिले तपाईँलाई आशीर्वाद दिनेछन्। तपाईँको मनमा प्रसन्नता बढ्नेछ। नयाँ कामको आरम्भ हुनेछ। पुराना समस्याको समाधान हुने देखिन्छ। वृष राशि, वृष राशिको आज भाग्यस्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। भाग्यस्थानको कृष्ण पक्षको चन्द्रमाले धर्ममा अरुचि बढ्ने, गरेका कार्यमा सकारात्मक प्रभाव नपर्ने, सामाजिक कार्यमा आलोचना हुने, चिन्ता बढ्ने योग रहेकोले संयम राखेर अगाडि बढ्नुहोला। मिथुन राशि, मिथुन राशिको आज अष्टम स्थानमा कृष्ण पक्षको चन्द्रमा भ्रमणशील हुनुहुन्छ। शरीरमा आलस्यता बढ्नेछ, काममा अवरोध आउनेछ, मनमा चिन्ता पर्ने, विश्वासमा धोका, लेनदेनमा विवाद, त्यस्तै आलोचना हुने भएकोले केही संयम राखेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा पनि विशेष समस्या आउन सक्छ, ख्याल गरेर अगाडि बढ्नुहोस्। कर्कट राशि, कर्कट राशिको आज सप्तम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। सप्तम स्थानको चन्द्रमाले प्रेममा सफलता, भेटघाटमा खुसी, व्यापार व्यवसायमा सफलता मिल्ने तपाईँको सम्भावना भएकोले राम्रो दिन छ। महत्त्वपूर्ण काम आज गर्नको लागि सप्तम स्थानको चन्द्रमाले शुभ दिन रहेको छ, अगाडि बढ्नुहोला। व्यावसायिक सफलता पनि दिने भएकोले आज व्यावसायिक सफलता साझेदारीमा पनि तपाईँलाई शुभ दिन रहेको छ। सिंह राशि, सिंह राशिको आज छैटौँ स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। छैटौँ स्थानको कृष्ण पक्षको चन्द्रमाले परिश्रम गरेर पनि काममा सफल हुनुहुनेछ। तपाईँ शत्रु पराजय हुनाले मनमा प्रसन्नता हुनेछ। आफ्नै प्रयासले तपाईँ सफल बन्न सक्नुहुने दिन रहेको छ। आँटेका कामहरू पुरा हुने दिन रहेकोले आज सफलताको दिन रहेको छ। कन्या राशि, कन्या राशिको पञ्चम स्थानमा भ्रमणशील कृष्ण पक्षको चन्द्रमा हुनुहुन्छ। सोच्ने शक्ति घट्ने देखिन्छ। त्यस्तै बौद्धिक क्षमता आज कम हुने देखिन्छ। बौद्धिक क्षमतामा तपाईँको ह्रास, काममा असफलता, अरूको विश्वास जित्न तपाईँ असफल हुनुहुनेछ। मनोबल घट्ने, शत्रुहरू आफूमाथि प्रहार गर्ने भएकोले केही संयम राख्नुहोला। मनोबल घट्ने देखिन्छ। संयम राखेर आफ्नो इष्टदेवको ध्यान गरेर अगाडि बढ्नु शुभ हुनेछ। तुला राशि, चतुर्थ स्थानबाट भ्रमणशील कृष्ण पक्षको चन्द्रमाले परिवारको गुनासो र सहयोग नहुने देखिन्छ। संयम राख्नुहोला। तपाईँको सोचमा आज कमजोरी आउने भएकोले केही कमजोर पक्ष देखिन्छ। पढाइमा अरुचि, सन्तान पक्षबाट पीडा, मित्रहरूले असहयोग गर्ने र मानसिक चिन्ता पर्ने भएकोले केही संयम राखेर अगाडि बढ्न सक्नुहुन्छ। वृश्चिक राशिको आज पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। वृश्चिक राशिलाई पराक्रम बढ्ने, जोस जाँगर बढ्ने, आँटेका काममा सफलता मिल्ने, नयाँ कामको सुरुवात हुने, मित्रहरूको सहयोग हुने, धर्ममा रुचि बढ्ने भएकोले आज शुभ दिन रहेको छ, पराक्रमी दिन रहेको छ, अगाडि बढ्नुहोला। धनुराशि, धनुराशिको आज धनस्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। तपाईँको धनस्थानबाट, बाणी स्थानबाट कृष्ण पक्षको चन्द्रमाले बोल्ने शक्तिमा कमजोर हुने भएकोले बोल्ने कुरामा संयम राखेर बोल्नुहोला। अरूकोबाट आलोचना हुनुहुनेछ। तपाईँ शरीरमा आलस्यता बढ्नेछ, आँटेको काममा असफलता दिनेछ, यात्रा गर्ने अवसर मिले पनि त्यसबाट लाभ नहुने देखिन्छ। भेटघाटमा विवाद बढ्ने भएकोले विवाद नगर्नु नै तपाईँलाई शुभ हुनेछ। मकर राशि, मकर राशिको आज लग्न स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। लग्न स्थानको चन्द्रमाले मिष्टान्न भोजन प्राप्ति, भोजमा तपाईँलाई निम्ता बढ्ने देखिन्छ। आँटेको काममा सफलता प्राप्त हुनेछ। अरूको विश्वास सजिलै जित्न सक्नुहुनेछ। बोलीको प्रभाव बढ्नेछ। शुभ समाचार सुन्न पाउनुहुनेछ। आजको दिन विशेष दिन रहेकोले अगाडि बढ्नुहोला।
आज चन्द्रमा पनि शिरमै हुनुहुन्छ र शिवरात्रि परेकोले आज तपाईँले व्रत गर्न सक्नुभयो भने, शिवजीको व्रत गर्न सक्नुभयो भने आज तपाईँलाई उत्तम दिन रहनेछ। कुम्भ राशि। कुम्भ राशिको आज द्वादश स्थानको भ्रमणशील चन्द्रमा हुनुहुन्छ। द्वादश स्थानको चन्द्रमाले खर्च बढ्ने, विवाद बढ्ने, झुटा आरोपहरू लाग्ने देखिन्छ, मनोबल घट्ने देखिन्छ। त्यस्तै तपाईँलाई आफ्नो कामहरू नबन्ने, शत्रुले तपाईँलाई सताउने दिन रहेको छ। संयम राखेर अगाडि बढ्नु हुन सुझाव। मीन राशि। मीन राशिको आज लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। लाभ स्थानबाट भ्रमणशील चन्द्रमाले धनलाभ हुनेछ, मनमा प्रसन्नता बढ्नेछ, बौद्धिक काममा रुचि बढ्नेछ, त्यस्तै जोस जाँगर बढ्ने, वैवाहिक चर्चा पनि हुने सम्भावना देखिन्छ। अरूको विश्वास जितेर अगाडि बढ्दा आज सफल दिन रहेको छ। ठिक छ, आज शुभ दिन रहेको छ। अन्य दिन पनि यहाँहरूको राशिफल लिएर उपस्थित हुने नै छु। मेरो फेसबुक पेजमा केही सुझाव सल्लाह छ भने कमेन्ट लाइक गरेर अगाडि तपाईँले लेख्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस् त। नमस्ते।